नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। खडेरीले मधेसमा पिउने पानीकै हाहाकार, रोपिएको बालीमै धाजा फाट्न थाले, किसानका लागि विशेष प्याकेज ल्याउन दबाब, मरुभूमिमा परिणत हुन सक्ने भन्दै गम्भीर चिन्ता।
काङ्ग्रेसदेखि प्रतिपक्षकै दबावमा प्रधानमन्त्री बागमतीको मुख्यमन्त्री फेर्ने काङ्ग्रेस टु योजनामा एमाले बेखबर। कुलिङ पिरियडको छेडखानीमा ओलीमाथि नै प्रचण्डको आशंका।
विभिन्न प्रकरणमा बनेका 14वटा संसदीय विशेष छानबिन समितिको औचित्यमाथि नै प्रश्न, कार्यान्वयनमा सरकारले ध्यानै दिएन, भिजिट भिजा प्रकरणमाथिको छानबिन पनि सुस्त।
गाजामा भोकमरीको गम्भीर सङ्कट गहिरिँदै हालसम्म 122 जनाको मृत्यु। राहत प्याकेजका लागि राष्ट्रसङ्घको तत्परता, पटक पटकका युद्धविरामको प्रयास विफल।
र प्रधानमन्त्री ओलीको ताकेतासँगै दोस्रो संस्करणको एनपीएल तयारी तीव्र, खेलाडीको अक्सन साउन 24 गते हुने, 458 खेलाडीले गराए नाम दर्ता। अब समाचार विस्तारमा। तराई क्षेत्रमा पिउनेदेखि खेतीबालीमा सिंचाईका लागि पानीको अभाव हुँदा हाहाकार मचिएको छ। मधेसलाई सरकारले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दा कृषिका लागि उर्वर भूमि मानिने मधेस प्रदेश नै मरुभूमिमा परिणत हुने संकेत देखिएको छ। एक रिपोर्ट।
पानी पराव हो अल्लाह, बर्बाद होली सारा किसान भाई के बर्बादी हो गई हो अल्लाह।
यी दुई भिडियोमा देखिएको जस्तो कथा अहिले मध्य प्रदेशका हरेक कृषकले भोगिरहेका छन्। पानीको हाहाकार हुँदा अन्नको भण्डार फलाउने मधेसका जमिनहरू चिरा चिरा भएर ताजा फाटेका छन्। समयमै पूर्ण रूपमा मनसुन सक्रिय हुन नसक्दा खडेरीबाट गुज्रिरहेको मधेसका किसानको अहिले एउटै पीडा र व्यथा छ। साउनको आधा महिना जानै लाग्दा पनि मनसुन प्रतिकूल नहुँदा धान रोपाइँमा गम्भीर असर पर्दा कृषकहरू चिन्तित बनेका हुन्। हालसम्म जम्मा 47% मात्र रोपाइँ सम्पन्न भएको मध्य प्रदेशमा खडेरीका कारण रोपेको धान पनि खेतमा नै सुकेर डढ्ने अवस्थामा पुगेको छ। अन्नबालीमा सिँचाइ मात्रै नभएर पिउने पानीको अभाव हुँदा जनजीवन कष्टपूर्ण बन्दै गएको छ। सिङ्गो मध्य प्रदेश पानीको अभावले प्यासी भन्दा हाहाकार मचिएको छ। यद्यपि सरकारले 95% खानेपानीको ट्याङ्की लगेर वितरण गरेको बताए पनि मधेसका नागरिक भने पानीकै लागि प्यास मेटाउन छटपटाइरहेका छन्।
पानी लाबऽ जाइ छी तऽ लोक मोटरके तारो छोड़ा दै है, तोरे ला गड़ेने छी 500 फीट बोल कल से तू पानि लऽ जेबै बोलो तऽ से समस्या अलगे। कनिया बहुरिया है, एक डोल पानि लबै छी ओहि लऽ कऽ ओहो नहाइया, सब धराव धैल धराव सब नुआ निकलि गेल आ नुओ खींचैके अवस्था नहि हेबै। ओहि नेताइनोके कहली से कल गरायब कि कथी कहै भव कौए कल देब तऽ कहाँ देली एखन तक, तोरो कल पर जाइ छी तऽ ओकरो कल पर काँटिए छोड़ा दै है।
खानेपानीकै समस्या भएपछि प्रदेश सरकारको सिफारिसमा सङ्घीय सरकारले साउन 7 गते मधेसलाई 3 महिनाका लागि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसका समस्या समाधानका लागि सरकारको सम्पूर्ण शक्ति प्रयोग गरेर युद्धस्तरमा काम गर्ने प्रतिबद्धतासहित आवश्यक परेको खण्डमा सेना समेत परिचालन गरिने सदनबाट नै उद्घोष गरेका थिए। यससँगै मधेसमा उत्पन्न समस्यालाई बुझ्न प्रधानमन्त्री केपी शर्मा ओली शुक्रबार मधेसको सुखाग्रस्त क्षेत्रको स्थलगत अवलोकनमा पुगे। प्रधानमन्त्रीले एउटा डिप बोरिङबाट 60 बिघा क्षेत्रफल सिँचाइ गर्न सकिने भन्दै सुखाग्रस्त मधेसमा तत्कालीन समस्या समाधानका लागि 500वटा डिप बोरिङ जडान गर्ने घोषणा गरेका छन्। साथै उनले चुरेमा पानीका ताल तलैया बनाउने, पानी जम्मा गर्ने कार्यमा सरकार लागेको समेत उल्लेख गरेका छन्।
अहिले हामीले तत्कालका लागि 500 जति डिप बोरिङ गर्ने, जसबाट एउटा डिप बोरिङले लगभग 60 बिघा जमिन सिँचाइ गर्न सक्छ। त्यसो भएर हामी 8वटा जिल्लामा के गर्न सकिन्छ, सप्तरी कोशीको नजिकै भएको हुनाले अलिकति कम समस्या छ सुक्खाको, बाँकी 7वटा जिल्ला बढी समस्याग्रस्त छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर हामी काम गर्छौँ।
मधेसमा पानीका कारण धान रोपाइँमा समस्या भइरहँदा 12 पर्साका जिल्ला लगायत 136वटै स्थानीय तहमा खानेपानीको पनि चरम अभाव छ। त्यसका लागि प्रदेश सरकारले विभिन्न दातृ निकायसँगको सहयोगमा खानेपानी वितरण गरिरहेको छ। प्रदेशको सिङ्गो बजेट हालेर पनि समस्या समाधान गर्न सकिने स्थिति नरहेको बताएको प्रदेश सरकारले सङ्घ सरकारले विशेष सहयोग गर्न आवश्यक रहेको बताएको छ। प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले केन्द्र सरकारले तत्काल किसान लक्षित राहत कार्यक्रमसहित दीर्घकालीन समाधानतर्फ गम्भीर हुनुपर्ने उल्लेख गरेका छन्।
नेपाल अधिराजमा भएका जति पनि आइएनजिओहरू छ उहाँहरूलाई चाहिँ यो क्षेत्रमा चाहिँ काम गर्न र वर्ल्ड ब्याङ्क लगायत एडिबी लगायत अब नेपाल सरकारले यहाँ मध्य प्रदेशमा एउटा ठुलो प्याकेज किसानहरूको लागि ठुलो प्याकेजको रूपमा घोषणा गरिदियोस्।
मधेस सुक्खाग्रस्त क्षेत्र बन्नुको मुख्य कारण वन जङ्गलको विनाश, जलवायु सङ्कट भएकोमा कुनै दुई मत छैन। तर यसका साथै दीर्घकालीन परियोजना अल्पत्र हुनु पनि अर्को एक कारण हो। व्यवस्थापकीय कमजोरीका कारण जलस्रोतको धनी देशमा गनिए पनि सुक्खाको चपेटामा पर्नु परेको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि सारिएको सुनकोशी मरिन डाइभर्सन समयमा निर्माण सम्पन्न भएर सञ्चालनमा नआउँदा अहिले मधेस खडेरीको मारमा परेको छ। तराईका 5 जिल्लाको कृषि कायापलट गर्ने लक्ष्यका साथ यो योजना अघि बढाइएको छ। त्यस्तै सप्तरीमा देशकै पहिलो चन्द्र नहर भए पनि पानी छैन। रौतहट 12मा बम नहर, सर्लाहीको मनुष्मारा, बागमती नहरमा व्यवस्थापन नहुँदा किसानहरू सिँचाइबाट वञ्चित हुनु परेको छ। मधेसमा दशकौंदेखि अल्पत्र पारिएका यस्ता परियोजनाबाट कैयौं नेता कार्यकर्ताको घर बने पनि जनताको उठीबास लागेको आरोप लाग्ने गरेको छ।
जनतालाई राहत चाहिएको छ, हेलिकप्टर चाहिएको छैन। जनतालाई पानी चाहिएको छ, खाने पानी चाहिएको छ, सिँचाइको पानी चाहिएको छ। यो व्यवस्थापकीय कमजोरी हो। हामीलाई प्रकृतिले दिए पनि हामी राजनीतिकले, सरकारले त्यसलाई यस्तो बिगारिदिएछौँ कि त्यसमा त्यो आयोजना मार्फत कति कर्मचारी कति मन्त्रीको घर बन्यो तर जनताको उठीबास लाग्यो।
नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रको अग्रणी भूमिका रहेको परिप्रेक्ष्यमा मध्य प्रदेशको महत्त्वपूर्ण योगदान रहने गरेको छ। प्रदेशहरूको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 94% रहेको मधेस 7 प्रदेशमध्ये सबैभन्दा अगाडि छ। त्यसैले कृषिका लागि उर्वर भूमि र अन्नको भण्डार मानिने मधेसमा नै कृषि गर्न आकाशे पानीको भर पर्नु पर्दा त्यसको असर देशको गृहस्थ उत्पादनमा पर्छ नै। यसलाई समाधान गर्नका लागि तत्काल सरकारले चुरे किनारमा ठुल्ठुला पोखरी ताल निर्माण गर्नुपर्ने देखिन्छ। यदि चुरेलाई समयमै संरक्षण गर्न सकिएन भने मध्य प्रदेश मरुभूमिमा परिणत हुन धेरै समय लाग्ने छैन, जुन गम्भीर चिन्ताको विषय हो। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियड सम्बन्धी छेडखानीमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिनको दायराभित्र ल्याउनुपर्ने माग गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको क्रियाकलापका कारण कुलिङ अफ पिरियड सम्बन्धी छेडखानीमा प्रधानमन्त्री नै संलग्न भएको आधार पुष्टि भएको जिकिर गर्नुभयो। उहाँले यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री ओलीले लिनुपर्ने बताउनुभयो। एमाले पार्टीको नेतृत्वकै कारण कुलिङ अफ पिरियडमा छेडखानी भएको उहाँले दोहोर्याउनुभयो।
अहिले जाल झेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेकै त्यस्तै हो। जसरी सङ्घीय निजामती ऐन तपाईहरुले सुन्नुभएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने, 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भन्ने कुरा बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। उसको नै रहेछ नियत यसका विरुद्ध षड्यन्त्र गर्ने। त्यसकारण यसको निम्ति जिम्मेवारी मैले भनेको छु प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ।
अध्यक्ष प्रचण्डले नेपाली कांग्रेस र एमालेको वैचारिक राजनीतिमा ठूलो संकट रहेको बताउनुभयो।
राजनीतिक निकै ठुलो सङ्कटमा काङ्ग्रेस पनि छ र एमाले पनि छ। काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका या गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनैतिक र साङ्गठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। म योभन्दा बढी अहिले भन्दिनँ र त्यही कुरा तपाईँ हामीले हेऱ्यो भने एमाले भित्र झन् ठुलो सङ्कट, वैचारिक राजनीतिक सङ्कट र नेतृत्वको सङ्कट अहिले देखा परेको छ। अहिलेसम्म त्यो पार्टीले मदन भण्डारी र जबज जनताको बहुदलीय जनवाद।
अध्यक्ष प्रचण्डले अहिले वैचारिक राजनीतिक संकट नभएको पार्टी माओवादी मात्रै रहेको दावी गर्नुभयो।
अब बाँकी समाचार। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुरा भएको छ। यो अवधिमा विभिन्न काण्ड र बेथितिबारे छानबिन गर्न 14वटा संसदीय विशेष समिति तथा उपसमितिहरू गठन भएका छन्। तर अधिकांश समितिका प्रतिवेदनहरू कति गायब पारिएका छन्, कति कार्यान्वयन नै भएका छैनन्। एक रिपोर्ट।
नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष बितिसकेको छ। यस अवधिमा विभिन्न राजनीतिक उतार चढाव र सत्ता फेरबदलका कारण सिर्जित अस्थिरतालाई नेपाली जनताले प्रत्यक्ष रूपमा महसुस गरेका छन्। यही बीच ठूलठूला भ्रष्टाचारका काण्डहरू सार्वजनिक भए। यस्तै काण्ड र राष्ट्रिय हित विपरीतका कार्यहरूलाई रोक्न र निष्पक्ष छानबिन गरी कारबाहीको दायरामा ल्याउन 14वटा संसदीय विशेष समिति तथा उपसमितिहरू बने। तर यीमध्ये केहीका प्रतिवेदन मात्रै कार्यान्वयनमा आए भने अधिकांश कि त लुकाइए कि त दराजमै थन्काइए। 2063 वैशाखमा आनन्द प्रसाद ढुङ्गानाको संयोजकत्वमा सांसद हेमनारायण यादवको हत्याकाण्डबारे अध्ययन गर्न 6 सदस्यीय छानबिन समिति बन्यो। सो समितिको प्रतिवेदनले हत्याको जिम्मा तत्कालीन शाही नेपाली सेनाले लिनुपर्ने निष्कर्ष निकालेको थियो। तर अझै पनि हत्यारा पत्ता लागेका छैनन् र पीडितले न्याय पाएका छैनन्। 2064 सालमा बेलबारी हत्याकाण्ड सम्बन्धी अध्ययन गर्न 10 सदस्यीय संसदीय छानबिन समिति गठन भयो। परी थापाको नेतृत्वमा बनेको समितिले छानबिन गरे पनि त्यसबाट कुनै उल्लेख्य उपलब्धि हासिल हुन सकेन। 2066 सालमा पहिलो संविधान सभाद्वारा कञ्चनपुरदेखि झापासम्म फैलिएको नेपाल भारत सीमावर्ती क्षेत्रका समस्याग्रस्त स्थानको अध्ययन भ्रमण गर्न संसदीय उपसमिति गठन भयो। पदमलाल विश्वकर्माको नेतृत्वमा बनेको समितिले प्रतिवेदन तयार पारे पनि कार्यान्वयनमा नआउँदा सीमा समस्या अझै पनि जस्ताको त्यस्तै छ। अधिकांश प्रतिवेदन यसै गरी औचित्यहीन बनेका छन्।
सरकारमा बस्ने व्यक्तित्वहरूले चाहिँ नि त्यसलाई सत्य तथ्य नदिएर कहिलेकाहीँ त्यसलाई अब अतिरञ्जित बनाएर अथवा त्यसलाई चाहिँ नि अलिकति पुरा धरातलीयमा सत्य तथ्यहरू नपत्ता लगाएर त्यो नीति बनाउन नसकेर त्यसलाई चाहिँ नि हाइपोथेटिकल्ली ह्यापेजर्ली प्रस्तुत गरे हुन सक्छ। अब अर्को कुरा पनि म त के भन्छु भनेदेखि यो संसदीय छानबिन समितिले चाहिँ नि त्यसमा जति सकेको आफू कसरी प्रचारित र लोकप्रियता हासिल गर्ने मात्र जनताको निर्ममभन्दा निर्मम बहस मुद्दा त्यसलाई चाहिँ नि उनीहरूले टेकेर त्यसलाई त्यो नीतिविधि पद्धतिमा काम गरिरहेको जस्तो हामी आम जनताले देख्दैनौँ।
2066 असोज 11 गते संविधान सभाको महिला बालबालिका तथा समाज कल्याण समितिले विनोद पहाडीको संयोजकत्वमा छानबिन उपसमिति बनायो। जिल्ला प्रहरी कार्यालय अछाममा एक महिला प्रहरी जवानमाथि भएको सामूहिक बलात्कारको घटना सम्बन्धी अध्ययन गर्न उपसमिति बनेको थियो। प्रतिवेदनले औँलाएका धेरै विषय कार्यान्वयन भएनन्। 2066 फागुन 26मा संविधान सभाकै महिला बालबालिका तथा समाज कल्याण समितिमा अर्को उपसमिति समेत बनेको थियो। समिति सदस्य सन्ध्या देवीको संयोजकत्वमा बनेको समितिले बर्दिया राष्ट्रिय निकुञ्ज परिसरको बाँसपानी इलाकामा नेपाली सेनाको गोली प्रहारबाट 2 महिला र 1 बालिकाको मृत्यु भएको घटना सम्बन्धी अध्ययन गरेको थियो। 2066 सालमै तत्कालीन सांसद भीम आचार्यको संयोजकत्वमा नेपाल आयल निगमको कार्य सञ्चालन र व्यवस्थापनमा गर्नुपर्ने सुधारका सम्बन्धमा अध्ययन गर्न उच्च स्तरीय संसदीय समिति बन्यो। सो समितिको प्रतिवेदन समेत कार्यान्वयनमा आएन। 2071 सालमा लक्ष्मणलाल कर्णको संयोजकत्वमा 7 सदस्यीय संविधान सभा निर्वाचन अध्ययन अनुसन्धान तथा सुझाव संसदीय विशेष समिति गठन भयो। सो समितिले भने संविधान निर्माणका क्रममा भूमिका खेलेको देखिन्छ। 2074 सालमा सुबोध कुमार पोखरेलको संयोजकत्वमा स्थानीय तह निर्वाचन सम्बन्धी संसदीय छानबिन विशेष समिति गठन भएको थियो, जसले स्थानीय तहको संरचना निर्माणमा केही भूमिका खेलेको थियो। 2076 साल भदौमा संघीय संसदका 11वटा संसदीय समितिका सभापतिका लागि खरिद गरिएको गाडीमा भ्रष्टाचार भएको विषय सार्वजनिक भयो। त्यसको अध्ययन गर्न तत्कालीन राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीको नेतृत्वमा छानबिन समिति गठन भयो, तर प्रतिवेदन कार्यान्वयन भएको देखिएन। 2077 सालमा सांसद देवेन्द्र पौडेलको संयोजकत्वमा रुकुम पश्चिमको सेती हत्याकाण्डबारे छानबिन गर्न समिति गठन भयो। समितिले उक्त घटना जातीय विभेदका कारण भएको र त्यसमा नवराज विकसहित 6 जनाको हत्या भएको निष्कर्ष निकाल्यो। छानबिन समितिले औँलाएका केही व्यक्ति जेल पुगे पनि अदालतले केहीलाई रिहा गरेको छ।
2079मा तत्कालीन सांसद लक्ष्मणलाल कर्णको संयोजकत्वमा आर्थिक विधेयक 2079मा करका दर हेरफेर गर्न अनाधिकृत व्यक्ति प्रवेश गरेको विषयमा छानबिन गर्न संसदीय समिति बन्यो। जतिबेला तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले राजीनामा पनि दिएका थिए, तर समितिले आरोप पुष्टि गर्न नसकेपछि शर्मा पुनर्बहाली भए। 2079मा तत्कालीन राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको संयोजकत्वमा संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन भयो। सो समितिले खासै उपलब्धि हासिल गर्न सकेन। 2081 जेठ 15 गते एमाले सांसद सूर्य थापाको संयोजकत्वमा सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय विशेष छानबिन समिति गठन भयो। 1100 पृष्ठ लामो प्रतिवेदन तयार भयो, तर रवि लामिछाने बाहेक अन्यको हकमा प्रतिवेदन कार्यान्वयनमा आएको देखिँदैन। 2082 असार 23 गते मात्रै संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडको व्यवस्थामा छेडखानी भएको भन्दै काङ्ग्रेस सांसद जीवन परिवारको संयोजकत्वमा 7 सदस्यीय संसदीय विशेष समिति गठन भएको छ, जसको प्रतिवेदन आउन बाँकी छ। कार्यान्वयन हुने विषयमा त्यसै पनि सांसदहरू विश्वस्त छैनन्। यी तमाम संसदीय समितिहरूले गम्भीर विषयको छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने भन्दा पनि जनआक्रोश मत्थर पार्ने र घटनालाई सामसुम पार्ने राजनीतिक औजारका रूपमा मात्रै प्रयोग भइरहेको तितो यथार्थलाई उजागर गरेको छ। हरेक ठूला काण्ड वा विवादपछि समिति गठनमा देखाइने उत्साह प्रतिवेदन बुझाएपछि शून्यमा झर्ने गरेको छ। यो प्रवृत्तिले एकातिर पीडितलाई निरन्तर अन्यायमा पारिरहेको हुन्छ भने अर्कातिर दण्डहीनतालाई संस्थागत गर्दै भ्रष्टाचार र व्यथितिलाई थप मौलाउने अवसर प्रदान गरिरहेको छ। यसले अन्ततः संसदीय व्यवस्था र लोकतान्त्रिक प्रक्रियामाथि नै नागरिकको विश्वासलाई गम्भीर रूपमा क्षय गर्दै लैजाने खतरा बढेको छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी रोक्न भूमिका खेल्नुपर्ने सरकार आफै संलग्न भएको आरोप विपक्षी दलहरूले लगाउँदै आएका छन्। 60 दिनदेखि रासोपा र राप्रपाले भिजिट भिसा प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति बनाउनु पर्ने माग गर्दै सदन बहिष्कार गर्दै आइरहेका छन्। तर सरकार भने सुनेको नसुनै गरी आफ्नै डम्फु बजाइरहेको छ। एक रिपोर्ट।
पछिल्लो 2 महिनादेखि भिजिट भिसा प्रकरणलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सदनमा विरोध जनाउँदै आइरहेका छन्। तर सदनदेखि सडकसम्म चौतर्फी विरोध हुँदा पनि मनै सरकार मनै कानुन भन्ने दम्बमा वर्तमान सरकार चलेको देखिन्छ। 60 दिनदेखि रासोपा र राप्रपाले निरन्तर सदनमा उच्च स्तरीय न्यायिक छानबिन समिति बनाउनु पर्ने माग राख्दै सदन बहिष्कार गर्दै आइरहेका छन्। तर सदन भने बहिष्कारका बावजुद निरन्तर चलिरहेको छ। गत जेठ 7 गते भिजिट भिसा प्रकरणमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई अख्तियारको अनुसन्धानमा तानिँदा त्यसको सुई गृहमन्त्री रमेश लेखकको सचिवालयसम्म पुगेको थियो। तर त्यसउपर सत्य तथ्य छानबिन गर्नुको साटो कर्मकाण्डीका रूपमा पूर्व सचिवको नेतृत्वमा सरकारले छानबिन समिति बनाएर आफू पन्छिन खोजेको देखिन्छ। हालसम्म यो समितिले अनुसन्धान कहाँ पुर्यायो र के कति प्रमाण सङ्कलन गर्यो भन्ने बारे अत्तो पत्तो छैन। रासोपाले भिजिट भिसा प्रकरणको गम्भीरतालाई नबुझेर सरकारले डिसमिस गर्न खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद विनिता कठायतले तालटुल अध्ययन समिति बनाएर झारा तार्न खोजेको बताइन्। उनले यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूले पनि चासो राखेको दावी गरिन्। उनले भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको सरकारले मानव तस्करीलाई पनि मौलाउन दिएको आरोप समेत लगाइन्।
भिजिट भिजाको आवरणमा भइरहेको सङ्गठित भ्रष्टाचार र मानव तस्करीको विषय यति लामो समयसम्म संसद र सडक दुवैमा उठ्दा पनि सरकार उदासीन छ। मुद्दाको गम्भीर्यतालाई नजरअन्दाज गर्दै यसलाई डिसमिस गर्नकै लागि एउटा टालटुले अध्ययन समिति बनाएर झारा टार्न खोजिँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुटिल कदमलाई पूर्णतः अस्वीकार गर्दै उच्चस्तरीय न्यायिक आयोग वा संसदीय समिति नै माग गरेको छ। यो अन्तर्राष्ट्रिय अपराधमा अब राष्ट्रसङ्घ मात्रै होइन, मित्र राष्ट्रहरूको पनि चासो बढेको छ। छिमेकी भारतकै मिडियामा पनि हालै यो विषयले प्रवेश पाएको छ। भ्रष्टाचार र कुशासनमा कीर्तिमान नै कायम गरेको यो सरकारले मानव तस्करी जस्तो जघन्य कुकृत्यलाई मौलिन दिएको कलङ्क पनि बोक्दैछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको गत असार 14 गतेदेखि 20 गतेसम्म भएको स्पेन भ्रमणले भिजिट भिसा प्रकरणलाई थप सशङ्कित बनाउँदा सरकार र संसद दुवै तहमा चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्रीको भ्रमणका क्रममा कतिपय व्यक्ति स्पेनमै छाडिएको तथा भ्रमण खर्चको नाममा आर्थिक लेनदेन गरिएको आरोप लागेपछि गृहमन्त्री रमेश लेखकको निर्देशनमा गृह सचिव गोकर्णमणि दुवादीको नेतृत्वमा गठित समितिले छानबिन प्रक्रिया सुरु गरेको छ। तर छानबिन गर्नभन्दा धाकछोप गर्न समिति गठन गरेको आरोप सरकारमाथि विपक्षी दलहरूले लगाउँदै आएका छन्। विशेष गरी भिजिट भिसाको विषय उछाल्दा सत्तारूढ दलको निगरानीमा रासोपा परिरहेको छ। फलत काङ्ग्रेसले रासोपा सभापति रवि लामिछाने र सांसद सुमना श्रेष्ठमाथि लक्षित गर्दै भिजिट भिसाबाट विदेश गएर उतैको नागरिकता लिएकोदेखि घरजम गरेकाहरूलाई उपप्रधानमन्त्री र मन्त्री बनाएको भन्दै कटाक्ष गर्न भ्याएको छ। रासोपाले निरन्तर सदनमा भिजिट भिसाबारे छानबिन गर्न माग गर्दै विरोध जारी गरेपछि काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले यस्तो उदाहरण दिँदै धेरै चिन्ता नगर्न आग्रह गरेका छन्।
भिजिट भिसाको प्रकरणलाई लिएर यो सङ्घीय संसदमा झन्डै 2 महिनादेखि केही साथीहरूले धेरै चिन्ता व्यक्त गरिरहेको पाइएको छ। धेरै चिन्ता व्यक्त नगर्नुहोस्, यो धेरै चिन्ता गर्न आवश्यक छैन। हामीले एउटा अभ्यास गरिसकेका छौँ। भिजिट भिसामा यहाँबाट बाहिर जाने, तीको नागरिकता लिने, ती घरजम गरेर बस्ने, केही समयपछि नेपाल फर्किने, दुई चारवटा अरू काण्ड पनि मचाउने, पार्टी खोल्ने, त्यसपछि गृहमन्त्री अन्य विभिन्न मन्त्री हुँदै उपप्रधानमन्त्रीसम्म हुन सक्ने अभ्यास त हामीले गरिसकेका छौँ। किन चिन्ता गर्नुहुन्छ?
त्यसो त भिजिट भिसा प्रकरण सतहमा आएको लामै समय बितिसक्यो, तर भिजिट भिसामा कुवेत जान लागेका 47 नेपाली महिला भारतको दिल्ली विमानस्थलबाट पक्राउ परेसँगै यो प्रकरण फेरि उछालिएको छ। नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट ती नेपाली महिलाहरूलाई नियन्त्रणमा लिएर नेपाल फर्काइएको छ। दलालहरूलाई मोटो रकम बुझाएर उनीहरू भिजिट भिसामा कुवेत जान लागेको अनुसन्धानबाट खुलेको छ। यसबाट बिचौलिया र दलालहरूले भारतीय भूमि समेत प्रयोग गरेर मानव तस्करी गरिरहेको तथ्य बाहिरिएको छ। यो प्रकरणले नेपालको राजनीतिक नेतृत्वको चरम गैर जिम्मेवारीलाई उजागर गरेको छ। जब सदनमा छानबिनको माग उठ्छ, सरकार तालतुले समिति बनाएर उम्किन्छ र विपक्षीहरू व्यक्तिगत कटाक्षमा उत्रिन्छन्। यो राजनीतिक दाउपेचको रडाकोमा निर्दोष नागरिकहरू बेचिने क्रम रोकिएको छैन, जसको ज्वलन्त उदाहरण दिल्लीबाट नेपाली महिलाहरू फर्कनु हो। यो प्रकरण अब केवल राजनैतिक मुद्दा रहेन, यो राष्ट्रको अन्तर्राष्ट्रिय छविसँग जोडिएको छ र यसले कानुनी शासनको उपहास गरेको देखिन्छ। तसर्थ राजनैतिक दबाव र प्रभावबाट मुक्त एक निष्पक्ष, शक्तिशाली र विश्वसनीय उच्च स्तरीय छानबिन समिति तत्काल गठन गरी दोषीलाई कानुनी कठघरामा उभ्याउनु केवल विपक्षीको माग मात्र होइन, राष्ट्रिय अस्मिता जोगाउने र नागरिकको जीवन रक्षा गर्ने राज्यको अनिवार्य दायित्व पनि हो। अन्यथा सरकार आफै संरक्षक बनेको आरोप लागिरहेको मानव तस्करीको यो जालोले देशलाई अन्तर्राष्ट्रिय मञ्चमा बदनाम बनाउनुका साथै अनगिन्ती नेपालीको भविष्य अन्धकारमा धकेल्ने निश्चित जस्तो देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ दल नेपाली काङ्ग्रेसले सहयात्री एमालेमाथि दबाव बढाउँदै लगेको छ। पार्टीभित्र देखिएको रस्साकसी र आफ्नै पार्टीभित्रको कुटलाई देखाएर ओलीमाथि देउवा भारी पर्न थालेका हुन्। फलत विधेयकदेखि विद्यादेवी भण्डारीको आगमन रोक्न समेत उनी सफल भएका छन्। एक रिपोर्ट।
चौतर्फी घेरिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयात्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दबाव बढाउँदै लगेका छन्। एमाले भित्र विद्यादेवी भण्डारीले सुरु गरेको रसाकसीपूर्ण धक्का र आफ्ना नेता डाक्टर शेखर कोइरालाले थालेको समीकरणको चर्चा दुवैलाई देउवाले प्रयोग गरिरहेका छन्। यसैको पहिलो उदाहरण भूमि विधेयक समितिमा दफावार छलफलमा गएको छ। काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा नै लागे पनि पिल्दै आएका ओली परिस्थितिजन्य अवस्थाले मात्र यो निर्णयमा पुगेका हुन्। नेकपा एमाले यो विधेयकलाई फास्ट ट्र्याकमा अघि बढाउन खोजेको थियो, जसअनुसार 2082 असार 25मा प्रतिनिधि सभाबाट पारित गर्ने तयारी थियो। यता राष्ट्रपतिले संवैधानिक विधेयक समेत फिर्ता पठाइदिएका छन्। विधेयकका प्रावधान संविधानको मर्म र भावना तथा लोकतान्त्रिक मूल्य मान्यता र विश्वव्यापी अभ्यास प्रतिकूल ठहर गर्दै पुनर्विचारका लागि विधेयक उत्पत्ति भएको प्रतिनिधि सभामै फिर्ता पठाइएको हो। दुवै सदनले पारित गरेर असार 32 गते प्रमाणीकरणका लागि पठाएको विधेयकमा संवैधानिक परिषदबाट दुईजनाले मात्रै पनि निर्णय गर्न सक्ने प्रावधान राखिएको छ, जसप्रति राष्ट्रपति रामचन्द्र पौडेलले चासो देखाउँदै विधेयक फिर्ता गरेका हुन् भने यसले ओलीलाई अर्को झड्का लागेको छ। यता शिक्षा विधेयकमा समेत काङ्ग्रेसले दबाव बढाइरहेको छ भने सङ्घीय निजामती सेवा विधेयक समेत ओलीले चाहे जस्तो हुने अवस्था छैन। यसमा उनी कुनै हालतमा कुलिङ अफ पिरियडको व्यवस्था राख्ने पक्षमा छैनन्। यही कारण राष्ट्रिय सभामा एमालेका 5 जना सांसदले संशोधन प्रस्ताव राखेका छन्, तर यसमा पनि काङ्ग्रेस पेलेरै जाने तयारीमा छ।
एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि।
अब त्योभन्दा पत्रपट्टिको कुरा भएको छैन, त्यो विषयमा खासै कुरा भएको छैन।
उहाँहरू भनेको अध्यक्षज्यू, प्रधानमन्त्रीज्यूले त्यो भन्नुभयो।
अब त्यही पार्टीको तर्फबाट त्यही कुरा आयो।
गजब त के छ भने गृहमन्त्री रमेश लेखकलाई जोगाउन काङ्ग्रेस सफल हुँदा एमालेका राजकुमार गुप्ता राजीनामा दिन बाध्य भए। अब भूमिमन्त्री बलराम अधिकारीलाई पनि उस्तै अवस्था रहँदा ओलीको मुख्य हतियार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राईमाथि नै प्रश्न उठिसकेको छ। यसले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दावी गरे जस्तो देउवालाई धम्क्याउने बाटो समेत कमजोर हुँदै गएको छ। यता पार्टीको आन्तरिक राजनीतिकै सन्दर्भमा समेत शेखरले विद्या भेटिदिएपछि त्यसको फाइदामा काङ्ग्रेस नै छ, किनभने देउवाको चासो र आफूमाथि प्रहार हुने डरले नै ओलीले भण्डारीलाई रोकेका हुन्, जसले एमालेमा आगो सल्केको मात्र होइन, सम्भावित वाम एकताको बहस समेत कमजोर भएको छ। यसले हिजो ओली प्रचण्ड भिडाएका देउवा ओली विद्या नै भिडाउन सफल भएको पक्का छ। यसले अब एमालेमा फुटसम्मकै अवस्था आउने त होइन भन्ने आशंका जन्माउँदा त्यो अवस्था आए पनि त्यसको लाभ काङ्ग्रेसले नै पाउने हो। अर्थात् काङ्ग्रेसको फुट र गुट देखाउँदै फाइदा लुट्ने काममा देउवा रहँदा केही समयदेखि बलियो देखिँदै आएका ओली निरीह देखिने अवस्थामा पुगेका हुन्।
अहिले कम्युनिस्टहरूमा सबभन्दा ठुलो पार्टी एमाले छ र अब यसमा एउटा विग्रहको स्थिति सिर्जना भएको छ र यसको हविगत अब के हुन्छ, अब इतिहासले अब यसलाई कुन ठाउँमा कसरी पुर्याउने हो?
अहिले ओली मन्त्री फेर्न सक्ने अवस्थामा समेत छैनन्, किनभने देउवा आर्जु र रमेशलाई परिवर्तन गर्न सक्दैनन्। प्रकाशमान सिंहले ओली फकाइसक्दा बाँकी मात्र फेरेर औचित्यपूर्ण हुने अवस्था छैन। जहाँ नयाँ मन्त्रीका लागि शेखर पक्षले नामै नदिने अर्को खतरा रहँदा ओलीले समेत यही कारण मन्त्री फेर्न सकेका छैनन्। यसले न त सरकारले काम गर्न सक्ने न त आशा देखाउन सक्ने दुवै हुन सकेको छैन। बरु त्यसलाई पनि काङ्ग्रेसले एमाले खुइल्याउने अस्त्रकै रूपमा प्रयोग गर्दा ओली किन चाउरिस मरिच आफ्नै रागले भन्ने अवस्था बेहोरिरहेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछि नहट्ने किसिमले अघि बढेपछि एक पक्ष उनलाई मलजल गर्न लागि परेका छन्। विशेष त एमाले अध्यक्ष केपी शर्मा ओलीबाट असन्तुष्ट जनाउनेहरू भण्डारीको पक्षमा देखिँदा प्रचण्ड जस्ता व्यक्तिले समेत यसलाई मसला बनाइरहेका छन्। यता एमाले अझ कठोर हुँदै जाँदा यो एमाले सङ्कटको आधार बन्न सक्ने विश्लेषण समेत सुरु भएको छ। एक रिपोर्ट।
प्रहारमा परेपछि फिल्डमा उत्रिएकी विद्यादेवी भण्डारीलाई साथ दिँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मसला थपिदिए। एमाले सङ्कटमा छ। अध्यक्ष केपी शर्मा ओलीले एमालेमा आउने बाटो नै बन्द गरेपछि भण्डारीले पत्रकार सम्मेलन गरिन् र त्यसपछि प्रचण्डको यो भनाइ आएको हो। उनले यसलाई नेकपा एमालेमा देखिएको ठूलो वैचारिक र राजनीतिक सङ्कटकै संज्ञा दिएका छन्। अर्थात् उनको भनाइमा एमाले मदन भण्डारी र जनताको बहुदलीय जनवादको आधारमा टिकेको भए पनि पछिल्लो समय त्यसको प्रवर्धक र प्रस्तावक को भन्ने विषयमै विवाद देखिएको हो। प्रचण्डले भण्डारीले आफूलाई मदन र जबजको साँचो उत्तराधिकारीका रूपमा प्रस्तुत गर्न थालेपछि ओलीले मदनका चार श्रीमती थिए भनिदिएको सम्म आरोप लगाउन भ्याए।
जबजको प्रवर्तकै को हो, त्यसको प्रस्तावक को हो भन्नेमा विवाद सुरु भयो। तपाईँ यो ठुलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीसँग सम्बन्धित एउटा स्मारक कार्यक्रममा मदन भण्डारीका चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने कुराबाट सुरु भएको त्यो प्रक्रिया अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनुभएको छ र यो सङ्कट गहिरिने देखिएको छ।
माओवादीले पूर्व उपराष्ट्रपतिलाई नै राजनीतिमा फर्काएर मैदान तयार गर्दा प्रचण्डको यो भनाई विद्याको पक्षमै देखिन्छ, जहाँ नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले त यसअघि नै भण्डारी र एमालेमा फर्किएर अध्यक्ष बन्छु भनेको कुरालाई आफूले सकारात्मक रूपमा लिएको बताएका थिए। सो समयमा भण्डारीले एमाले राजनीतिमा फर्किएर अध्यक्ष बन्ने र वामपन्थीहरू बीच एकता गर्ने कुरा गरेको भए त्यसलाई सकारात्मक लिनुपर्ने बताएका खनालले यसलाई आक्रान्त एमालेमा प्राण भर्ने प्रयासकै रूपमा अर्थ्याएका थिए। यसबाहेक एमालेकै ठूलो हिस्सा र काङ्ग्रेसको इतर पक्ष समेत भण्डारीकै पक्षमा देखिँदा सबैले स्वागत गरेकी उनलाई एमाले मात्र किन पेल्ने भन्ने भाष्य नै निर्माण भइरहेको छ, जहाँ भण्डारी स्वयंले समेत एमालेको पूर्व उपाध्यक्षका रूपमा पत्रकार सम्मेलन गरिसक्दा उनी हच्किने अवस्थामा छैनन्।
नेकपा एमालेको सदस्यता नवीकरण गरेको हुँ भनेर मैले यहाँहरूलाई भने र मैले नवीकरण विधिपूर्वक।
गरेको छु। त्यसलाई चाहिँ मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुजतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन्।
हुन पनि भण्डारी, प्रचण्ड र खनाल शनिबार एकै मञ्चमा देखिने कार्यक्रम नै थियो, तर भण्डारी कार्यक्रममा नदेखिँदा प्रचण्डले एमालेलाई प्रहार गरेर गए। यता एमाले भने यही कारण सशङ्कित भएको छ। यसलाई नेतृत्व र एमाले माथिको प्रहार गर्ने अस्त्रका रूपमा ओली निकट नेताहरूले अर्थ्याइरहेका छन्। यही कारण उनीहरू भण्डारीको सदस्यता खारेजी भइसकेको बताउँछन् भने अझै पेलेरै जाने रणनीति अपनाइरहेका छन्। यसैको निरन्तरता एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भण्डारीको सदस्यता अब एमालेमा नवीकरण नहुने दोहोर्याएका छन्। उनले प्रष्ट शब्दमा पहिले राष्ट्रपतिको ललिपप देखेर जाने, अहिले सदस्यता खोजेर नपाइने समेत भनेका छन्।
तीन धार भनेको अन्तर्राष्ट्रिय हिसाबले है, एउटा प्रो इन्डिया, इन्डियनहरूको एउटा जमात छ एमालेभित्र, अर्को प्रो चाइना र अर्को प्रो वेस्ट।
बलियो चाहिँ कुन छ प्रभावशाली?
अब यस्तो छ, यसभित्र खास गरी हामीले हेर्दाखेरि बलियो चाहिँ एमाले भित्रको मतलब हामीले हेऱ्यौँ भने चाहिँ प्रो वेस्ट छ, प्रो वेस्टहरूको बढी दबदबा छ र त्यो झुन्ड चाहिँ केपी ओलीसँग छ।
पश्चिमा
हुन त अब विद्यासँग धेरै विकल्प बाँकी छैनन्। पार्टी फुटाउन सक्ने अवस्थामा उनी नरहँदा सदस्यतामै रुमलिएको बहसले भण्डारी धेरै कमजोर भइसकेको अवस्था छ, जसको क्षतिपूर्ति विपक्षी र अन्य कम्युनिस्ट घटकको हौसला र मदन भण्डारी फाउन्डेसनको एक्लो प्लेटफर्मले गर्ने अवस्था देखिँदैन। फलत उनका सारथी बन्न खोज्नेहरू समेत मौन देखिँदा उनको मुद्दाहरूका लागि मसला बन्नमै सीमित बनिरहेको छ। एउटा तब्काले उनलाई विश्व राष्ट्रको अभ्यास देखाएर अन्य मुलुकमा समेत सर्वोच्च पदमा पुगेर फेरि पूर्णकालीन राजनीतिमा फर्किएको भनिरहँदा अर्को पक्षले भने राष्ट्रपतिको गरिमा राख्न नसकेको भनेका छन्। एमाले समेत विद्यालय रोक्न उच्च ओहदामा पुगेको मान्छे फेरि पार्टीमा फर्कन नहुने तर्क गरेको छ। 45 वर्षदेखि पार्टी सदस्य रहेको दावी गरेकी विद्यालय कसैको निगाह वा उत्तेजनाका भरमा सदस्यता खान नसक्ने कडक जवाब दिएकी छिन्। यसर्थ विद्या भर्सेस ओलीको वारपार अझै बाँकी रहेको अर्थमा यो किचलोलाई हेरिएको छ। प्रचण्डले आगो दन्किएकै बेला ओलीलाई दबाब सिर्जना गर्न घिउ थपिदिएका छन्। आफ्नै पार्टीका जनार्दनको हप्की खेप्दै आएका प्रचण्डले अर्काको पार्टीका विषयमा यति विघ्न टाउको कन्याउनुलाई मनको शान्ति भनेका छन्।
सप्तरीको रूपिनी गाउँपालिका 2 पौवामा सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेर एक दम्पतिको मृत्यु भएको छ। आज बिहान स्थानीय 45 वर्षीय बालेश्वर खङ्ग मण्डल र उहाँकी श्रीमती 42 वर्षीय रामकुमारीको विद्युतबाट चल्ने सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लाग्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक उदय कुमार राईले जानकारी दिनुभयो। आफ्नै घरमा सिटी रिक्सा चार्ज गर्न खोज्दा पहिला श्रीमानलाई करेन्ट लागेपछि छुटाउन जाँदा श्रीमतीलाई समेत करेन्ट लागेको थियो। करेन्ट लागेपछि दुवैजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ।
अब बाँकी समाचार। एक वर्षको अवधिमा 133वटा निर्माण तथा आपूर्ति कम्पनी कालो सूचीमा परेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2081 साउनदेखि 2082 असार मसान्तसम्ममा आपूर्तिकर्ता तथा निर्माण कम्पनी कालो सूचीमा परेका हुन्। यस्तै कालो सूचीमा परेका 5वटा कम्पनी भने कालो सूचीबाट हटाएका छन्। 20वटा कम्पनी निलम्बनमा परेको कार्यालयले जनाएको छ। सार्वजनिक खरिद प्रक्रियाका शर्त पूरा नगर्ने कम्पनीलाई सार्वजनिक निकायको सिफारिसमा कालो सूचीमा राख्न सक्ने व्यवस्था छ। कालो सूचीमा राखेपछि निश्चित अवधिभर नयाँ खरिद प्रक्रियामा सहभागी हुन रोक लगाइने व्यवस्था छ। सिराहामा प्रहरीले गोली प्रहार गरी एक भारतीयलाई लागु औषध खैरो हिरोइनसहित पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मधुबनी ग्राम पञ्चायत वीरपुर 9 बस्ने 38 वर्षीय श्यामसुन्दर पासवान छन्। उनको साथबाट प्रहरीले अन्दाजी 50 ग्राम खैरो हिरोइन बरामद गरेको छ। यसैबीच प्रहरीले झापामा पनि लागु औषध कारोबारीलाई समात्न गोली चलाएको छ। जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काठमाडौँको टोलीले गोली चलाएर शङ्कास्पद अवस्थामा हिँडिरहेका 36 वर्षीय मोहम्मद दर इस्लामलाई समातेको हो। प्रहरीलाई आक्रमण गरेर भाग्न खोज्ने क्रममा उनलाई नियन्त्रणमा लिन 2 राउन्ड गोली प्रहार गरेको जनाइएको छ। घुँडामुनि गोली लागेको उनको प्रादेशिक अस्पताल भद्रपुरमा उपचार भइरहेको छ। इस्लामको साथबाट खैरो हिरोइन अन्दाजी 120 ग्राम फेला परेको प्रहरीको भनाइ छ। खेलकुद समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार फेरि एकपटक।
खडेरीले मधेसमा पिउने पानीकै हाहाकार, रोपिएको बालीमै धाजा फाट्न थाले, किसानका लागि विशेष प्याकेज ल्याउन दबाब, मरुभूमिमा परिणत हुन सक्ने भन्दै गम्भीर चिन्ता।
काङ्ग्रेसदेखि प्रतिपक्षकै दबावमा प्रधानमन्त्री, बागमतीको मुख्यमन्त्री फेर्ने काङ्ग्रेसको योजनामा एमाले बेखबर, कुलिङ पिरियडको छेडखानीमा ओलीमाथि नै प्रचण्डको आशंका।
विभिन्न प्रकरणमा बनेका 14वटा संसदीय विशेष छानबिन समितिको औचित्यमाथि नै प्रश्न। कार्यान्वयनमा सरकारले ध्यानै दिएन, भिजिट भिसा प्रकरणमाथिको छानबिन पनि सुस्त।
गाजामा भोकमरीको गम्भीर सङ्कट गहिरिँदै हालसम्म 122 जनाको मृत्यु। राहत प्याकेजका लागि राष्ट्रसङ्घको तत्परता, पटक पटकका युद्धविरामको प्रयास विफल।
र प्रधानमन्त्री ओलीको ताकेतासँगै दोस्रो संस्करणको एनपिएलको तयारी तीव्र। खेलाडीको अक्सन साउन 24 गते हुने, 458 खेलाडीले गराए नाम दर्ता। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।